हामीले जागिरको लागि पनि यति साह्रो ख्याल गरेर हुन्छौँ भने नेताहरूलाई त्यत्तिकै खाली छोड्नु हुँदैन, उनीहरूले पनि आफ्नो बायोडाटा सहित आउनुपर्छ भनेर हामीले एउटा निवेदन दिएका छौँ। यो निवेदन चाहिँ अब निर्वाचन कार्यालयमा दियौँ, अब चाहिँ जनतालाई दिन खोजेको।
को हुन् त सागर ढकाल? किन गरे शेरबहादुर देउवालाई च्यालेन्ज र सागर ढकाल किन डडेल्धुराबाट दिए उम्मेदवारी? देशकै कान्छो प्रधानमन्त्री बन्ने देउवालाई किन भयो डर? दर्शकबिहीन नमस्कार, तपाईहरुलाई फेरि न्युज टु नो च्यानलमा स्वागत छ। पहिला झैं आज पनि निर्वाचनकै एउटा रोचक र फरक विषय लिएर आएका हौं। यस विशेष भिडियोमा हामी देशकै 5 चोटि प्रधानमन्त्री बनेका शेरबहादुर देउवालाई च्यालेन्ज गरेका युवा नेता सागर ढकालको बारेमा विशेष कुरा गर्नेछौँ। आखिरमा को हुन् त सागर ढकाल? देशमा अहिले चुनावको माहौल सुरु भएसँगै विभिन्न क्षेत्रहरूमा उम्मेदवारी दिएका नेताहरू आ-आफ्नो निर्वाचन क्षेत्रमा गएर भोट माग्नेमा व्यस्त भएका छन्। पछिल्लो निर्वाचनमा युवाहरूको ठूलो उम्मेदवारी थियो र यस प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनमा पनि ठूलै संख्यामा युवाहरूले उम्मेदवारी दिएका छन्। यही युवाहरूको माझमा भएका एक युवा हुन् सागर ढकाल। प्रधानमन्त्री शेरबहादुर अक्सफोर्ड विश्वविद्यालय पढेका प्रधानमन्त्री कहिले पाउँछौ भन्दै 5 वर्ष अगाडि प्रश्न गरेका सागर ढकाल आगामी निर्वाचनमा शेरबहादुर देउवासँग चुनाव लड्न उम्मेदवारी दिएका हुन्। 5 वर्ष अघि बीसीसीको साझा सवाल कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रश्न सोधेर चर्चामा आएका गुल्मीका सागर ढकालले डडेल्धुरामा पत्रकार सम्मेलन गरेर आगामी प्रतिनिधि सभा निर्वाचनमा डडेल्धुराबाट लड्ने घोषणा गरेका हुन्। उनले चुनाव लड्नुको मुख्य कारण शेरबहादुर देउवा नै हुन्। साझा सवाल कार्यक्रममा सागर ढकालको प्रश्नको उत्तर दिँदै शेरबहादुर देउवा सागरमाथि गर्जिएका थिए। शेरबहादुर देउवाले सागरलाई अक्सफोर्ड विश्वविद्यालयबाट पढेर देखाउन समेत च्यालेन्ज गरेका थिए। शेरबहादुर देउवाको कुरालाई च्यालेन्ज मान्दै सागर ढकाल अक्सफोर्ड युनिभर्सिटीमा नाम निकालेर पढेका हुन्। त्यहाँ पढाइ सकाएर उनले देशकै कान्छो प्रधानमन्त्री बन्ने समेत बताएका छन्। देशमा अहिले उनी चर्चाका विषय बनेका छन्। उनी भन्छन्, अबको पालो युवाहरूलाई देऊ, बाहरूलाई ससम्मान बिदा गरौँ। उनी यो पनि भन्छन् कि म देउवालाई हराउन होइन, देशमा युवाहरूले आफ्नो प्रत्यक्ष उम्मेदवारी दिएर देश अघि बढाउन सक्छन् भन्ने कुरा बताउन आएको हो। केपी ओली प्रचण्ड र शेरबहादुर देउवालाई अब आराम दिलाउन देशभरि अभियान सुरु गरेको उनी बताउँछन्।
प्रधानमन्त्री तिमी हुने हो त भनेर च्यालेन्ज हो, म हुन्छु, किन हुँदैन, म तपाईँलाई नै आराम गराएर म तपाईँकै क्षेत्रबाट प्रधानमन्त्री भएर देखाउँछु, म आँट गर्छु भनेर आएको हो। मलाई केपी ओलीले च्यालेन्ज गर्नुभयो र गर्नुभयो नि त, प्रचण्डले च्यालेन्ज गर्नुभयो गर्नुभयो नि त, मलाई च्यालेन्ज गरेको त शेरबहादुर देउवाले हो नि त। शेरबहादुर देउवाले च्यालेन्ज गरेपछि मैले किन एक्सेप्ट नगर्ने? म पनि त्यति कमजोर छैन, मलाई त्यति कमजोर नठान। हामी युवाहरू 2 करोड छौँ, सबै हजुरबुवाहरूलाई, सबै पूर्व प्रधानमन्त्री हजुरबुवाहरू हामीले यसै पालि आराम गरेर देखाउँछौँ, हेर्दै जानुहोस्। मैले डडेलधुराबाट आँटिसकेँ, केपी ओलीको क्षेत्रमा पनि हाम्रो जिग्री भाइ आँटिसक्नु भएको छ, प्रचण्डको क्षेत्रमा रवि आउनुहुन्छ होला। हामी यसपालि देशव्यापी रूपमा पूर्व प्रधानमन्त्रीहरूले सबलाई आराम गरेर देखाउँछौँ, हेर्दै जानुहोस्। यो भनेको मैले सुरु गरेको हो नि त, मैले सुरु गरेको होइन, सुरुमै एनाउन्स गरेको त म हो नि त। म डडेलधुराबाट उठ्दै गर्छु भन्दै गर्दाखेरि जिग्री त आफ्नो क्षेत्रबाट उठ्न त सक्नुहुँदो रहेछ नि त, होइन? रवि लामिछानेको क्षेत्रमा पनि कोही उठ्नुहुन्छ होला अथवा हाम्रो प्रचण्डको क्षेत्रमा उठ्नुहुन्छ होला। त्यही भएर यसपालिको अभियान भनेको सुरुवात मैले गरेँ, तर लहर देशभरि आइरहेको छ।
ढकाललाई भने डडेल्धुराबाट जित्न सहज छैन। 5 पटक डडेल्धुराबाट प्रत्यक्ष निर्वाचित भएको शेरबहादुरको निर्वाचन क्षेत्रमा उनले उम्मेदवारी दिए पनि यात्रा भने सहज छैन। अब आगामी निर्वाचनले बताउँछ कि सागर ढकाल जित्ने छन् कि छैनन्। यस्ता यस्ता थुप्रै न्युजहरूको लागि यस भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।